अब अहिले यो हामी कहाँ मात्रै होइन, देशभरि नै शान्तिपूर्वक मतदान कार्य सुचारू भइरहेछ र यो बिचमा रेगुलर इलेक्सन नभइकन बिचमा आएर भएको भए पनि जनताहरूमा चाहिँ नि मतदानप्रति ठुलो उत्साह चाहिँ देखिया छ। र अहिले यहाँ ग्रामीण स्तरसम्म पनि मानिसहरूमा धेरै सचेतना सायद त्यो सोसियल मिडियाका कारणले पनि होला त्यो देखिएको हुनाले यहाँ कसैले कसैलाई भन्ने भन्दा पनि आफआफ्नो मनस्थिति बनाएर मतदानमा चाहिँ सरिक भएको अवस्था चाहिँ देखिन्छ। यो चाहिँ नि प्रजातन्त्रको एउटा सुन्दर पक्ष पनि हो, किनकि जनताहरू जति सचेत हुन्छन् र आफ्नो निर्णय आफै गर्न सक्छन्, प्रजातन्त्र त्यति नै बलियो हुन्छ। यो इलेक्सनले त्यतातर्फ चाहिँ सङ्केत गरेको छ।
तपाईँ गण्डकी प्रदेशको मुख्यमन्त्री पनि हुनुहुन्छ, तपाईँ मतदाताको रूपमा मत पनि जाहेर गर्नुभयो। अपेक्षा चाहिँ के हो, अब देश कता जाओस्?
अब आइज मतदाताको हिसाबले मैले जुन चिन्हमा मतदान गरेँ त्यसैले चाहिँ नि सरकार बनाउनुपर्छ भन्ने त मेरो मान्यता भइ नै हाल्छ। त्यसैले गर्दाखेरि त्यो हरेक मतदातामा हुन्छ, मलाई पनि नहुने कुरा भएन। तथापि पनि अब जसले जिते तापनि मुलुकलाई चाहिँ नि एउटा राजनीतिक सहमति, सहकार्य र सहयोगका साथ अगाडि बढाउनुपर्छ। बिचमा हामीले जे घटना घट्यौँ, अबको सरकारहरू सञ्चालन गर्ने क्रममा, राजनीतिक दलहरू अगाडि बढ्ने क्रममा यस्ता घटनाहरू चाहिँ नदोहोरियोस् भनेर सचेततापूर्वक सबैलाई मिलाएर सबै राजनीतिक दल सबैको जनताको चाहनालाई, अपेक्षालाई पुरा हुने किसिमबाट सरकारहरू सञ्चालन हुनुपर्दछ र एक आपसमा सबै राजनीतिक दलहरूको बिचमा न्यूनतम सहमतिका साथ अगाडि बढ्नुपर्छ। त्यो हुन सक्यो भने मात्रै मुलुकले फेरि अर्को दुर्घटना मुलुकलाई बचाउन सकिन्छ। अन्यथा फेरि मुलुकको अवस्था उही पुरानै जस्तो भइरह्यो भने राजनीतिक खिचातानी, एक आपसमा चाहिँ नि राजनीतिक दलहरूको बिचमा अस्थिरता भइरह्यो भने फेरि पनि मुलुकले निकास नपाउन सक्छ। यसबाट चाहिँ सबैले शिक्षा लिएर अगाडि बढ्नुपर्छ।
संविधान पुनरावलोकनको कुरा पनि छ, 10 वर्षमा पुनरावलोकन गर्ने बेला भयो, अब के गर्नु?
होइन, पुनरावलोकन त निश्चय पनि भयो। अब यसमा केही शासकीय स्वरूपहरूका बारेमा पनि हामीले पुनरावलोकन गर्नुपर्ने अवस्था पनि छ। किन भन्दाखेरि सधैँ हामीले चाहिँ नि यो जुन सिस्टम लिएर अगाडि बढेका छौँ, यसले बहुमतको सरकार बनाउनमा धेरै अप्ठ्यारो अवस्था सिर्जना भइरहेछ। त्यस कारण यसलाई पनि कसरी अगाडि लाने भन्ने बारेमा पनि हामीले सोच्नुपर्नेछ। र हामीले चाहिँ जुन सङ्घीयता लागू गरेका छौँ, त्यो सङ्घीयता अनुरूपको अधिकार त्यो त हुन त कानुनका कुराहरू पनि छन्, त्यो त त्यसलाई पनि गर्न सकिन्छ। तर पनि त्यसका बारेमा पनि त्यसको शासकीय स्वरूपको बारेमा पनि अथवा निर्वाचन प्रणालीको बारेमा चाहिँ नि हामीले अलिकति रिथिङ्क गर्नुपर्छ भन्ने नै छ। अरू त यो 10 वर्षको बिचमा हामीले जे अभ्यास गऱ्यौँ, यो अभ्यासमा हामी कहाँनिर चुक्यौँ अथवा कहाँनिर अप्ठ्यारो पर्यो, त्यसलाई चाहिँ नि छलफल गरेर अगाडि बढाउनुपर्छ र त्यो आवश्यकता भइसक्यो अब।
हस्, धन्यवाद।
धन्यवाद।